पहिले यो कुरा सुन्नुहोस् है, तपाईँलाई कस्तो लाग्छ?
शिक्षालाई जनशक्तिमा हामी रूपान्तरण गर्न चाहन्छौँ। हाम्रो सरकार आयो र आएपछि हामी के गर्छौँ त? हामीले के सोचेका छौँ भने कोही मान्छे फुर्सदमा बस्दैन, कोही पनि हामी फुर्सदमा बस्दैन, केही न केही गर्नै पर्छ है, आफ्नो क्षमता अनुसार। कोही बेसरी इन्टेलिजेन्ट हुन्छ, उसले त्यही खालको गर्ला होइन, आफ्नो क्षमता अनुसारको शारीरिक होइन, तपाईँको चाहिँ मानसिक, बौद्धिक, शैक्षिक विभिन्न खालका क्षमता अनुसारको काम सबैले गर्नै पर्छ अनिवार्य रूपमा। यहाँ त के छ भन्दाखेरि एकजनाले कमाउँछ, 10 जना बसेर खाइन्छ होइन।
साथीहरू, यो हर्क सामाङले भनेको यो कुरा चाहिँ मलाई साँच्चै नै राम्रो लाग्यो। हो, हुन त मान्छेहरू धेरै यहाँ बसेर खाएर यो गरेर एउटाले कमाउने, चार पाँचजनाले खाने गरेर अलिकति विकास पनि नभएको, आफ्नो घरको स्थिति पनि अलिक बढ्न नसकेको हो। आफै सबैजना आफै कमाउने, के कुरामा कमाउन सकिन्छ त्यो गरेर सिक्ने ओर्ने गर्नु भने हाम्रो देशको आर्थिक स्थिति पनि राम्रो बढ्थ्यो र हाम्रो घरको स्थिति पनि राम्रो बढ्थ्यो। हाम्रो घरको अहिले पुरानो चलन सबै चलन के छ, एकजना कमाउने बसेर अरू सबै खाने चलन छैन। यो चलन गलत छ। हर्क सामाङले भनेको यो कुरा चाहिँ मलाई सही लाग्यो। तर हर्क सामाङ सर, बालेन, रवि, कुलमान सर यो सबै मिलेर एउटै पार्टीमा एउटै डोरीमा बाँधेर सँगै अगाडि बढ्नु भने कति राम्रो हुन्थ्यो यार दुनियाँ, नेपाल कति राम्रो, कति धेरै विकसित हुन्थ्यो। तर यो हुन सकेन। हर्क सामाङको खालि विरोध गर्ने बानी चाहिँ मलाई मन पर्दैन, तर अरू एक दुईवटा बानी सबै राम्रो छ है।